यो जेनजी आन्दोलनलाई चाहिँ समग्र रूपमा हेर्दाखेरि यो बेथिति भ्रष्टाचार का विरुद्ध चाहिँ एउटा युवाहरू जागेर चाहिँ एउटा युवाहरूले टिम बनाउँदै यिनीहरूले चाहिँ के छ त भनेर बुझ्दै गर्दाखेरि एउटा सामान्य चाहिँ यिनीहरूले सामान्यभन्दा सामान्य भन्दाखेरि एउटा विद्यार्थी लेभलका समूहका विद्यार्थीहरूले चाहिँ एक खालका अभियान चलाएर शान्तिपूर्ण आन्दोलन गर्ने भन्दै गर्दा यी निरङ्कुश राज्य सत्ताले चाहिँ यिनीहरूलाई चाहिँ स्वतन्त्र चाहिँ युवाहरूले गरेको आन्दोलनमा युवाहरूमाथि हस्तक्षेप दमन गरेर पहिला एउटा विद्यार्थी जब मारियो, मारिसके पछाडि यही राज्य सत्ताले चाहिँ यो जेनजी आन्दोलनलाई चाहिँ यो रूपमा लानको लागि चाहिँ यिनीहरूले नै प्रेरित गराए। ठ्याक्क अहिले एउटा देशले चाहिँ एक खालको निकास पाउने अवस्थामा चाहिँ एउटा युवाहरूले लडेर एउटा जेनजी आन्दोलनको जगमा चाहिँ एक खालको राज्य सत्ता जनताको कब्जामा आइसकेको अवस्था हो। अब बीचमा आएर विभिन्नको आफ्नै तर्क छ। अब हेर्दाखेरि चाहिँ हो कि भन्ने देखिन्छ, त्यो देखिनु स्वाभाविक पनि हो। जस्तो जेनजी भनेको कुनै टिम थिएन, कुनै राजनीतिक दल होइन, यिनीहरूको केही पनि थिएन क्या। तर अब हजुरको हुँदै जाँदाखेरि बीचमा के भयो त भन्दाखेरि पहिलो दिन बानेश्वरको जुन आन्दोलन छ, अहिले जो सुदन गुरुङ भन्ने मित्र हुनुहुन्छ उहाँ चाहिँ जेनजीको चाहिँ म लिडर हुँ, संयोजक हुँ भन्दै उहाँले चाहिँ एक खालको चाहिँ नेतृत्व लिँदै गर्दाखेरि जुन सुदन गुरुङ भन्ने जो हुनुहुन्छ मित्र, उहाँ चाहिँ साँच्चै त्यो जेनजीमा हुनुहुन्थ्यो कि हुनुहुन्न थियो, कुन समूह के अरे कुन चाहिँ ग्रुपबाट चाहिँ उहाँले चाहिँ यो विषयमा चाहिँ पहिलादेखि कहिलेदेखि चाहिँ लाग्दै आउनुभएको थियो, जब युवा विद्यार्थीहरूलाई कुन कुरामा सचेत गराउँदै हुनुहुन्थ्यो र यो उहाँहरूको मेन चाहिँ मुख्य गरी एजेन्डा के केहरू थिए त। आज कसैले चाहिँ म चाहिँ यसको नेतृत्व गर्छु, म यो पहिल्यैदेखि लागिरहेको थिएँ भन्दै गर्दा जेनजीहरूको माग के हो? आज सरकार बन्दै गर्दा सुशीला कार्कीको उसमा प्रधानमन्त्री सुशीला कार्की बन्दै गर्दा उहाँहरूसँग कुन कुन बुँदामा माग भयो, के हो, यो कुरा त अहिले पनि बाहिर स्पष्ट आएको छैन। अब अहिलेको यो अवस्थामा चाहिँ को हो त जेनजीको चाहिँ मेन संयोजक अथवा चाहिँ को थियो टिम, उहाँहरूको चाहिँ के हो त माग? अब यसको यो मागको चाहिँ अब यत्रा चाहिँ शहीदहरू भए, भर्खरका विद्यार्थीहरू, अब उहाँहरूले चाहिँ भोलि न्याय कसरी पाउने, यत्रो आन्दोलनले उपलब्धि के हासिल गर्यो भन्ने कुरा चाहिँ मुख्य रहन्छ। त्यसैले म मित्र सुदन गुरुङलाई मैले नै नेतृत्व गरे भनेर हजुर अगाडि बढ्दै गर्दा आम नेपाली नागरिकहरूलाई, राष्ट्रभक्त युवाहरूलाई, युवा विद्यार्थीहरूलाई, भोलिका सन्ततिहरूलाई एकदमै ठुलो चाहिँ एकदमै खुल्दुली लागिरहेछ क्या। अबको यो आन्दोलनको उपलब्धि चाहिँ के भयो त? अब यसले चाहिँ संस्थागत भोलि देशलाई कहाँ लान्छ, कुन कुन कुरामा चाहिँ परिवर्तन भयो, यो राज्य सत्ताले चाहिँ युवाको हितमा, देशको हितमा, आम नागरिकको हितमा के गर्यो, उपलब्धि के गर्यो भन्ने कुरा चाहिँ बाहिर अहिलेसम्म नआएको भएर त्यो कुरा पनि के छ एकचोटि त्यो कुरातिर पनि ध्यान दिनुपर्छ। जेनजी आन्दोलनमा बालेनको चाहिँ मन कस्तो लाग्छ भने मेरो आफ्नो व्यक्तिगत बुझाइमा जस्तो चाहिँ यत्रो युवाहरूले रुचाएर उहाँलाई चाहिँ प्रधानमन्त्रीको रूपमा देख्नलाई चाहिँ आतुर युवाहरूले एक नम्बरमा सबैभन्दा पहिला चाहिँ हाम्रो महानगरको बालेन शाहलाई सोच्दै गर्दा भन्दै गर्दा उहाँ एकचोटि बाहिर नै आउनु भएन। फेसबुकमा चाहिँ अलिकति स्ट्याटस लेख्दै उहाँ न्युट्रल बस्नुभयो। म नढाँटी भन्दाखेरि आज चाहिँ यत्रो जेनजी आन्दोलनमा सयौँ चाहिँ युवाहरू घाइते हुनुहुन्छ, छर्रा गोली लागेको छ, कतिजना अङ्गभङ्ग हुनुभएको छ, उहाँहरू हस्पिटलको बेडमा अझै पनि ठ्याक्कै डाटा कति हो, कुन उमेर समूहका छन्, कसरी त्यो भए, यसको पनि खासै ठ्याक्कै डाटा नै त आइसकेको अवस्था होइन। अब मैले बुझेअनुसार न्युजमा हेरेको आधारमा 200 भन्दा माथि चाहिँ अहिले पनि युवाहरू घाइते हुनुहुन्छ भन्ने कुरा छ। अर्को अब 50-60 जनाको बिचमा चाहिँ युवाहरू बितिसक्नु भएको छ। यत्रो बितेर बल्ल बल्ल लिएर आएको चाहिँ यो व्यवस्थालाई, राज्य सत्तालाई घुँडा टेकाएको अवस्थामा उहाँ चाहिँ भावी प्रधानमन्त्री हुन्छु कार्यकारी भनेर भन्दै गर्दा युवाहरूले दिएको बेलामा चाहिँ युवाहरूको आन्दोलनले चाहिँ के थियो उहाँहरूको एजेन्डा, त्यो एजेन्डालाई चाहिँ सम्बोधन गर्नको लागि, पहल गर्नको लागि उहाँलाई अगाडि सारेको अवस्थामा साँच्चै बालेन देशहितको लागि हो भने यो टाइममा उहाँ आउनु पर्थ्यो, उहाँले किन चाहिँ यो आउन चाहनु भएन, यो कुरामा चाहिँ मलाई पनि अलिकति चित्त नबुझेको अवस्था चाहिँ हो। मेरो बुझाइमा चाहिँ अहिले प्रत्यक्ष कार्यकारी अवस्थामा जान सक्ने त धेरै परको कुरा भयो। जस्तो यत्रो ठुलो युवाहरूले लडेर रगतमा लतपतिएर लिएर चाहिँ राज्य सत्तालाई घुँडा टेकाइसकेको अवस्थामा फेरि त्यो पोका चाहिँ ल्याइसकेको पोका पनि फिर्ता गयो भन्छु म चाहिँ। यो के आधारमा भन्छु म भन्दाखेरि अहिले पनि नेपाली काङ्ग्रेसको राष्ट्रपति रहँदै गर्दा, प्रदेश संसद जिउँदै रहँदै गर्दा अब संसद विघटन भयो, मलाई त कहाँ लाग्छ अझै पनि भने मेरो आफ्नो व्यक्तिगत बुझाइ, जस्तो अहिले काङ्ग्रेसकै चाहिँ राष्ट्रपति छ, प्रदेशको संसद यत्तिकै छ भने पछाडि जस्तो हाम्रो पहिला 2072 को जे संविधान छ, पहिलाको हाम्रो जे संविधान छ त्यही अनुरूप देश अगाडि बढिरहेको छ। मलाई त लाग्छ अहिले यो जेनजीको आन्दोलनले भनेको यही 6 महिनाको पेरिफेरीमा जुन सरकार बन्यो, यही सुशीला कार्की पायो, अहिले जुन छ मन्त्रीमण्डल नयाँ यही पायो, योभन्दा बाँकीको उपलब्धि म केही पनि देख्दिनँ। किन भन्दाखेरि अहिले तपाईँको कानुनी राज्यमा कानुनको आधारमा हेर्ने हो भने संसद विघटन भयो, अब मलाई त जहाँसम्म लाग्छ रिट जान्छ। यो हाम्रो सुशीला कार्की सम्माननीय प्रधानमन्त्रीज्यू पनि सायद 1-1.5 महिनामा घर फर्किनुहुन्छ कि जस्तो मलाई लाग्छ। आन्दोलन चाहिँ यिनीहरूले तुवाइसकेको अवस्था हो। सो यसलाई चाहिँ आन्दोलनको उपलब्धिलाई संस्थागत गर्ने र सचेत युवाहरू अगाडि बढ्ने नेतृत्व गर्ने हो भने आजको आवश्यकता भनेको हो साँच्चै जुनसुकै पार्टीको आए पनि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुन आवश्यक छ। यो ढिलो चाँडो होला, भोलि हाम्रो गन्तव्य त्यहीँसम्म हो। किनभने अब यो दलीय व्यवस्थामा चाहिँ भन्नुहुन्छ भने हजुरको अब धेरैवटा पार्टीहरू छन् यहाँ, अब यी धेरैवटा पार्टीहरू मध्येमा बहुमत आउने कहिले पनि यो सम्भावना छैन कुनै पनि पार्टीको एकलौटी। त्यसले गर्दा चेक एन्ड ब्यालेन्समा सरकार बन्छ गठबन्धनको। अब गठबन्धनको बन्दै गर्दा सबैभन्दा मुख्य कुरा नेपालको घातक भनेकै भ्रष्टाचार हो। भ्रष्टाचार धेरै भइरहेछ। अब आज हेर्नुहुन्छ भने अब मिडियाले भनेअनुसार अब कतिको तथ्य हो मलाई थाहा भएन, डढेको पैसा त मैले नि कोठाको धेरै देखेँ। अब हाम्रो शेरबहादुर देउवाजीकै घरमा हेर्ने हो भने तपाईँको चाहिँ 5 अर्ब छ भन्ने न्युजमा आयो, कोहीले 2 अर्ब भन्ने आयो, यथार्थ त के हो थाहा भएन। त्यहाँ 10 करोड भए पनि त्यो पैसा घरमा कसरी रह्यो त भनेको यो करप्सनै होला भन्ने लाग्छ मलाई। हुन त उहाँको आफ्ना ठुला ठुला बिजनेसहरू होलान्, के होलान्, जतिसुकै यहाँ खर्बकै बिजनेस भए पनि तपाईँको पैसा भने ब्याङ्कमा बस्ने कुरा हो, सर्टेन पैसा घरमा युज गर्नलाई राखिने कुरा हो। भनेको करप्सनको चाहिँ त्यति धेरै ठुलो हुँदै गर्दा भोलि पनि तपाईँहरूको फेरि के हुन्छ त, अब यसै गरी आउँछ। अहिले यो आन्दोलनको त केही पनि उपलब्धि भनेको शून्य, जेरो, केही पनि छैन। यो चाहिँ अब यी नेताहरूकै कारणले यो भइरहेको हो, जबकि युवाको भावनाहरू बुझेनन्। अब सबै पार्टीका आफ्ना एजेन्डाहरू छन् भन्छन् उनीहरूले सबैले, हामी चाहिँ अब देश बनाउँछौँ। देश बनाउन भनेको चाहिँ म चाहिँ मात्रै एउटा सामान्य कुरा के भन्छु भन्दाखेरि हाम्रो जिडिपी आज कहाँ छ त? यदि इराकले तेल बेचेर ऊ समृद्धतिर जान्छ भने हामीले नेपालले बेच्ने के हो? रामै श्यामै किस्ने जुनसुकै पार्टी आओस्, दल आओस्, व्यवस्था आओस्, न राजा आउँदैमा न प्रजा आउँदैमा न कुनै दल आउँदैमा देशले समृद्ध पाउने होइन। मेरो भनाइ कहाँनिर हो त भन्दाखेरि अहिलेका यी युवाहरू सम्पूर्णलाई म के एउटा कुरा चाहिँ मेरो आफ्नो व्यक्तिगत बुझाइ चाहिँ उहाँहरूलाई पनि सेयर गर्न चाहन्छु भने पार्टी जुनसुकै आओस्, व्यवस्था जुनसुकै होस्, न राजा आएर भोलि देश कायापलट हुने हो, न चाहिँ प्रत्यक्ष कार्यकारी आएर हो। स्थिर नीति नम्बर एकमा, जस्तो हाम्रो देशले चाहिँ के बेचेर चाहिँ हामी धनी हुने त, त्यो कुरालाई चाहिँ सबैभन्दा पहिला बुझ्नु पर्यो। हाम्रो देशमा चाहिँ आज 83,000 मेगावाट चाहिँ विद्युत निकाल्न सक्ने अवस्था हो। हाम्रो अहिले जस्तो राज्यले अहिले पनि राज्यको तर्फबाट चाहिँ लगानी गरेको देखिँदैन हाइड्रोमा, तपाईँको केही व्यक्ति केही समूहहरू मिलेर गरेका छन्। 83,000 मेगावाट चाहिँ हामी विद्युत निकाल्न सक्ने अवस्थाको मान्छे आज चाहिँ हाम्रो 3800 4000 4500 को बिचमा बल्ल अहिलेसम्मको नेपालमा चाहिँ त्यति मात्रै छ क्या। हजुरको यदि जस्तो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम भन्ने आउँछ, यी मैले दलहरूको विषयमा रहेर कुरा गर्दाखेरि दलहरूले युवाको भावना मर्मलाई बुझेर चाहिँ यही देशमा केही गर्ने वातावरण र देशले चाहिँ आजको 10 वर्षपछि एउटा लेभलमा पुग्छ भन्ने भएको भए जनता यति धेरै आज आउने थिएनन्, घन्टामा कब्जा हान्दै नि त। यिनीहरूसँग आक्रान्तित अति यिनीहरूसँग केही पनि देखेनन्, त्यो कारणले हो। त्यसैले म के भन्न चाहन्छु भने अहिले बनेको सरकार होस् या हुन त अहिले कुलमान घिसिङ सर अहिले हुनुभएको छ, ऊर्जा मन्त्री लगायत अरू दुईटा मन्त्री पनि हुनुभएको छ, सायद उहाँले गर्नुहुन्छ कि भन्ने एउटा झिनो आशा चाहिँ हामी एउटा आम नेपाली नागरिकलाई छ। यदि हामीले 10,000 मेगावाट विद्युत मात्र 10 वर्षको बिचमा निकाल्न सक्यौँ भने 18 देखि 22 खर्बको बिचमा बन्न सक्छ आजको डेटमा। यदि त्यो बन्यो भने फेरि प्रत्येक दिन 10,000 जनाले 10 लाखजनाले रोजगारी पाउन सक्छन्। 10 वर्षसम्म एउटा कुरा त दिगो रोजगारको कुरा भयो, 10 लाखजनाले पाउने कुरा। अर्को कुरा भनेको हामीले 10 वर्ष पछाडि त्यो उत्पादन गरिसके पछाडिको हकमा वार्षिक आजको हाम्रो चाहिँ बजेट चाहिँ तपाईँको 20 देखि 22 खर्ब हुँदै गर्दा यसको 4 गुणा चाहिँ हाम्रो त्यो 10,000 मेगावाट विद्युत चाहिँ उत्पादन भइसके पछाडिको कुरामा चाहिँ वार्षिक चाहिँ हाम्रो 70 खर्बभन्दा माथि चाहिँ हाम्रो देशले चाहिँ अर्थतन्त्रलाई बढाउन सक्छ। अनि त्यो बढ्यो भनेदेखि चाहिँ अनि बल्ल हाम्रो देशले चाहिँ एक खालको निकास पाउँछ, त्यस पछाडि चाहिँ देशलाई अलिकति सहज हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अन्तिममा म अहिले यो बनिरहेको सरकारलाई म के भन्छु भने तपाईँहरू यति सानो बच्चाहरूले जस्तो 13 वर्ष 12 वर्षको बच्चाहरू नि आन्दोलनमा देखियो, त्योदेखि हजुरको माथिसम्मका बच्चाहरूले यसरी लडेर उनीहरूलाई चाहिँ एउटा कसैले परिचालित गरे या त उनीहरू स्वस्फूर्त आफू लागे, यो एउटा पाटो रह्यो। तर जहाँ परिचालित भयो नि, स्वचालित भयो नि, जसरी लागे नि, बुझेर लागे नि, नबुझेर लागे नि, यत्रा युवाहरू अङ्गाभङ्ग भएका छन्। 50 देखि 60 जनाको चाहिँ मृत्यु भएको छ, शहीद हुनुभएको छ। उहाँहरूको जगमा टेकेर, रगतमाथि टेकेर गएर राज्य सत्तामा बसेर फेरि पनि यिनीहरूलाई चाहिँ यिनीहरूले केही पनि न्याय पाएनन् भने तपाईँहरूलाई भावी पुस्ताले ढिलो चाँडो होला, तपाईँहरूको पनि हिसाब किताब एक दिन हुने नै छ। त्यसैले गर्दा तपाईँहरूलाई मैले मात्रै एउटा के अनुरोध गर्न चाहन्छु भने अहिलेको आवश्यकता भनेको राष्ट्रिय बहस गर्न पर्यो कि राष्ट्रिय बहस चाहिँ के कुरामा गर्न पर्यो त भनेको देशलाई जिडिपीलाई माथि लानको लागि के गर्ने र दिगो रोजगारको लागि युवाहरूलाई कसरी समेट्न सकिन्छ, स्वास्थ्य शिक्षा रोजगारमा चाहिँ के गर्न सकिन्छ त एउटा स्थिर नीति बनाएर रोजगारीको कुरादेखि लिएर यी जनताका छोराछोरीले आज गरिबका छोराछोरीले पढ्न पाएका छैनन्, यी भ्रष्टाचारीका छोराछोरीले मात्र पढ्न पाउने, शिक्षामा कति धेरै महँगो छ, स्वास्थ्यमा कति धेरै चाहिँ गाह्रो छ, यो तपाईँ हामी सबैलाई जगजाहेर भएको कुरा हो। अब हेर्नुहुन्छ भने एउटा गरिबको छोरा नै भनौँ उहाँलाई, अब जस्तो हुन त उहाँलाई मैले के भन्ने, जस्तो अहिले एउटा चाहिँ 1 रुपियाँ अभियान चलाएर एकजना पाइलट हुनुभयो, यदि यो एउटा चाहिँ आम नागरिकले चाहिँ उहाँलाई साथ नदिएको भए आज पाइलट हुन सक्नुहुन्न थियो नि त। उहाँ भनेको पढाइ उसँग क्षमता हुँदाहुँदै पनि राज्य सत्ताले चाहिँ अब शिक्षामा चाहिँ महँगो बनाइदिएर पढ्न नसक्ने अवस्था त धेरैजनाका छन् उच्च शिक्षाको लागि भने मैले त्यो हकमा। त्यसले गर्दाखेरि यो कुराहरूमा अरू तिनवटा कुरामा चाहिँ स्वास्थ्य, शिक्षा र रोजगारको कुरालाई सरकारले स्थिर नीति बनाएर, अब तपाईँको भन्नुहुन्छ भने एउटा सामान्य कुरा जस्तो नेपालमा अहिले किन बाँझोबारी बसिरहेछ, किन चाहिँ सबैजना खाडी गइरहेछन् त भन्दा इन्डिया र हाम्रो बोर्डर भनेको खुल्ला सिमाना छ। इन्डियामा भनेको उनीहरूको भूभागको हिसाबले पनि तराईसम्म छ, उनीहरूको चाहिँ घन्टामा चाहिँ बिघा जमिन खनजोत गर्न सक्छ तिनीहरू छ, प्रविधिको चाहिँ ठुलो छलाङ मारेको देश हो त्यो। अब हाम्रो चाहिँ भौगोलिक बनावटको हिसाबमा पनि हेर्ने हो भने तपाईँको हाम्रो अलिकति भौगोलिक विकटता छ। अब त्यहाँनिर चाहिँ 15 रुपियाँ केजीमा आलु फल्छ भने हाम्रो भौगोलिक विकटताको कारणले गर्दा आलु नै फल्दा हाम्रो 20 रुपियाँ लाग्छ, अनि खुल्ला सिमाना खुल्ला प्रतिस्पर्धा चाहिँ 15 रुपियाँमा फलेको आलुसँग चाहिँ 20 रुपियाँ खर्च भएर फलेको आलु त त्यो मार्केटसँग त कम्पिटिसन गर्न नसक्ने भयो नि। त्यसैले हामीले कृषिमा क्रान्ति गर्न नसकेको अवस्था र फड्को मार्न नसकेको अवस्था होइन भने तपाईँको त्यसलाई मात्र ब्लक हुन्थ्यो र यहाँनिर चाहिँ बजारको ग्यारेन्टी हुन्थ्यो भने यहाँका युवाहरू चाहिँ खाडीमा यी परिवार छोडेर त्यसरी जान पर्ने अवस्था बन्ने थिएन। यो भन्दै गर्दा के हो त भन्दाखेरि स्थिर नीति के पहिलो कुरा चाहिँ हामी उत्पादन कतिमा गर्न सक्छौँ, हाम्रो आजको माग कति छ, बाहिरबाट कति ल्याउने कति रोक्ने भन्ने कुराहरू राज्यले चाहिँ यसलाई चाहिँ स्थिर नीति बनाएर गर्नुपर्छ भन्ने कुरा भन्न चाहन्छु म।